हामी फाइनली यहाँ माथि पनि आइपुगिसकेका छौँ। हाम्रो धेरै लामो प्रयासको जारीको कमाल हो यो। हाम्रो मेहनत जारी नै रहनेछ। मेहनत छ त सबै चिज छ।
जाँदैछ हाम्रो गाडी पोखरा मन्दिरमा।
पछि माया गर्छु भनेपछि मन पछि
यो चाहिँ माथि रमाइलो पिकनिक भ्रमण टुर गर्न धेरै मानिसहरू आउने गर्दछन्।
मान्नु पर्यो,
यस्तो डाँडामा पनि घर कति राम्रो राम्रो बनाएको
जाने ल मोटर आयो भने आयो भगवानको
पोखरा
मन्दिर रहेछ त भर्याङ चढ्नु।
त्यो पनि अति रोमाञ्चक र रमाइलो हुनेछ। हेर त ओ यहाँ पारी पनि एउटा केही न केही
ल गाडीले
छ। हामी चाहिँ पुग्ने लागेको।
फाइनल गाइस हामी चाहिँ पुगेश्वर त्रिकोटको माथि मन्दिरमा आइपुगेका छौँ। यो पनि धेरै यहाँबाट हेर्न सकिन्छ तलतिरको दृश्य हेर्न सकिन्छ गाइस, पोखरा देवतालको दृश्य। मान्छेहरूको कति भिड रहेको छ यहाँ। साथै हामी पनि आइपुगिसकेका छौँ। कस्तो रहेको छ
ओ प्यारासुट देखेँ नि ऊ के पारी त्यो
त्यो डाँडाबाट
अह ऊ त्यो के त्यो गोलो मध्ये।
ए हिमाल पनि देखिरहेको छ। हामी भित्रभित्रतिर जाँदैछौँ।
चाहिँ हाम्रो के नाम रे यसको? फेवाताल नै हो। यो चाहिँ हाम्रो मायाले बोलाउने नाम ढेउरी जेठो। यो चाहिँ हाम्रो आशिष। पोखरा फेवाताल माथि मूर्ति हेर्न लास्टै ठुलो छ नि।
अम्बानी भन्ने कि
अम्बानी हिँड्दा हिँड्दै सास नै सकिएला जस्तो। केरा हेर न त्यहाँ केरा। यहाँ धेरैको बेस पर्यटकहरू आउने गर्दछन्।
खोइ हामी हराउनु त हराउन नि,
हराउँदैनौँ।
हराए पनि त हामीलाई गोरे भनेर सुनेको थिएँ त, किरे भन्छ रहेछ
के सुने त्यसरी?
गोरे। कत्रो आइसक्रिम
के गर्छस् त?
कसले आइसक्रिम
ओए माथि जराको हेर्न, जराकै जरा बोट बिरुवाको।
चरायो। मैले त आएर हिजो बिहान
अँ होला, यो बनाउन कति लगानी लाग्यो होला है। हामीले आइसकेका छौँ। यहाँ चाहिँ पब्लिक चाहिँ अति धेरै रहेको छ।
कहाँ हराउनु
हराउनु के किन हराइहाल र,
सबै खै देख्दैन नगर्दा मैले त बेबी सर खाना पाइन्न के नि रे।
केही खान पाइन्न। खाना पनि किन पऱ्यो र के घरबाट खाएर यहाँ होटलबाट।
भिडियो बनाउनु के भिडियो खतरा आउनु बनाऊ बनाऊ
बवाल छ त है।
फोटो खिच्नु पर्दा माथि गएर म ऊ त्यसमा गएर बस्छु।
खिच्दा खिच्ने हो। कोटको नाम के रे यो? मुन्दी कोट नि। कोट पनि हेर्नु त्यसै मुन्दी कोट त भने रहेनछ के।
कता झारा खाली हेर्न
108 वटा ढाड हुन्छ नि जहाँ पनि।
सुदर्शन त्रिपाठी तथा त्रिपाठी परिवारजन की ओर से 500 इन्डियन करेन्सी, पाल्पा 1 निवासी।
108।
ईश्वर तिवारी तथा तिवारी परिवारजनबाट रु 1000 रूपन्देही सैना महिना 3 निवासी। माया छेत्री तथा छेत्री परिवारजनबाट रु 505, कास्की भण्डारी 29 निवासी। चित्रबहादुर गुरुङ तथा गुरुङ परिवारजनबाट स्वर्गीय श्रीमती सुलक्ष्मी गुरुङज्यूको स्मृतिमा रु 2000 प्रदान गर्नुभएको छ।
केटा हो नि आशिष हो।
सिद्धार्थ 1 निवासी छोरा पवन विश्वकर्मा तथा
सुन्नु नि, आजभन्दा हिजो बवाल देखिएको थियो भयो।
के
यहाँबाट त्यो हिमाल पनि अनि तलतिरको दृश्य दामी देखिएको थियो। खिच्ने हो कि अट्दैन पहिला। पोखरा बजार हेर्नु। यो चाहिँ हाम्रो पोखरा एयरपोर्ट रहेको छ। पोखरा एयरपोर्ट हो क्या त्यो? त्यो खरिद्नलाई त हाम्रो घर जग्गा किन्नु सहज हुँदो रहेछ नि।
यतिले हुन्न कि
त्यसले पनि हुन्न।
देखा त माया एउटा सहर बस्नुपर्छ साँच्चै, सहर एउटा गाउँ बस्नुपर्छ।
ऊ हेर एउटा हेर त्यहाँ त्यो एयरपोर्टमा एउटा उड्न लाखा राम्रो हेर त नि।
दुर्पिन थियो नि, म
दुर्बिन के गरिस् त नि हिजो किनेको थिइस् त?
बाइकलाई किनिदिए कहाँ छ
ल्याएनस्? ल्याइदिएपछि त्यहीबाट दुर्बिनमा ट्याक्क हेर्नुहुन्थ्यो। त्यो तल त्यो गौतम बुद्धको त्यो गुम्बामा जाने होइन अरे, त्यो पनि दामी छ यार।
जाने कि त्यहाँ पनि जाने, त्यहाँ पनि जाने हो।
हिजो आएको थियौँ कि हामी यहाँ
अनि त्यो तल उठ्न जाने कि यार
के त्यो प्यारासुटमा त्यहाँ।
अघि म त्यत्रो औकात हुनु पऱ्यो बोट
त्यो त एउटा एकजनाको टिकट नै कति 5000 हुन्छ है।
5-7-8 हजार। कति घन्टा डुलाउँछ होला अब त्यो?
घन्टा होइन एकैछिन त कहाँ लाग्नु घन्टाको।
के अरे अघि हाम्रो एरोप्लेन चलाउने हाम्रो क्याप्टेन आशिष।
आशिष
यो चाहिँ शिवजीको डमरू, शिवजी हुनुहुन्छ त्यहाँ ठ्याक्क त्रिशूल लिएर साइडमा 108वटा धारा रहेको छन्। आशिष ओए, तर गर्मी समयमा यहाँ बस्नै मस्त हुन्छ है, सर्रको हावा। उहाँ पाएर अगाडि हेर्न। यो चाहिँ हाम्रो मौसम भाइ आइज कि जाम उता साइडतिर।
होइन ल्याएको छ भने
ओए ओए पछाडितिर जाम कि एकचोटि साथी, ओए जाम कि उतातिर डुलामा पनि फोटो हानौँ लागि।
दाइ मेरो त्यो के हान लागि
अनि हेर्दा हेर्दै अब त्यो जति हेर्यो त्यति हेर्नु मन लाग्छ त नि।
गर्दाखेरि त
मौसमबाट तिनीहरूले कन्ट्रोल गर्नु गाह्रो हुन्छ कि
कहाँ अरे कहाँ एक्लै कहाँ
ढेब्री जेठो
हेर त्यो एरोप्लेन उड्न लाग्छ त्यो पारि
उड्नै ऊ हिँडिरह पुरै रन्के।
रन्क्या छ अहिले रन्क्या
त्यो यो यहाँ एउटै रहेछ क्या हो अहिलेसम्मको लागि, एउटा होइन हुन त दुई तिनवटा होला अझै, तर
ओइ हाम्रो अलिक स्पिड उड्यो
त्यो हल्का अलि अलि उड्छ क्या त्यो।
उड्यो कि उड्यो
उड्यो उड्यो उड्यो उड्यो हो उड्यो।
त्यति यहाँदेखि हेर्दा कति थोरै स्पिडमा उडे जस्तो
तर भस्मै भित्र बसेर फेरि लास्टै फास्ट उड्या हुन्छ नि आशिष।
काठमाडौँ
त्यो के अरे यहाँबाट हेर्ने बेला स्लो देखिन्छ नि, त्यो भित्र बसेको बेला फेरि लास्टै फास्ट देखिन्छ नि।
काठमाडौँ कहाँ कतातिर हो? ठुलो
यत्रो सब पोखरा हो कि यो पोखरा उपत्यका।
हेर्न यत्रो पोखरामा त लगभग त्यो 50-100% छ अरे पोखरा, त्यसमा कति 30% जति एयरपोर्ट त छ होइन।
छ होला
30% छैन।
हाम्रो घोराइ, के घोराइ त होइन, त्यहाँ के अरे चौघेरादेखि ल्याएर हाम्रो पाण्डुङसम्मको एउटा गाउँ बस्छ कि त्यहाँ सबै के कतै केही नगरेर सबैलाई ठ्याक्क ठ्याक्क घर हाल्ने मात्र भएछ कि सर्ट छ के। यत्रो एयरपोर्ट छ नि यो पोखरा एयरपोर्ट त यत्रो छ नि, जुन ठुलो एयरपोर्ट झन् कत्रो होला यो भन्दा नि ठुलो।
त्यो कहाँको हो त्यो एरोप्लेन कहाँको हो?
त्यो त उडीको
ग्लाइड हान्ने मान्छे मरिगयो के हो?
खै कहाँ लाग्यो अशुभ नबोल्दैन। तर हिमाल चाहिँ त्यो बादलले ढाकेर देखिएन क्या राम्रो, देखिँदै देखिएन यार, देखिएन के
रमाइलो टिका छ र खै कहाँ
तँसँग एमी छ?
यता मसँग छैन। मैले पनि रिचार्ज नै हालेको छैन।
बस्छ
बच्चा होला ट्राई गर्न त एकचोटि
बजाउनु त
रातभर।
भन
पहिले पहिले डुल्ने हो कि पहिले मस्त डुल्ने।
बजाउँदै बस्ने
ए बजा न, ओए बज्छ त, बज्दो रहेछ।
बज्दो रहेछ।
पर्यटक
कुरो के भन्नु
ओ नमस्ते भन्न, नमस्ते भन्छन्। के छ? ओए गणेशजी त टक्क चौकीदार जस्तो हिँडिराख्नु भएको त। के अरे
ये मान्छेले के आपका नेपाल में कैसे नेपाल के दो भाइ भने आपका नाम क्या भने त्यो सेतो कपडा लगाएको नाम शिव रहेछ।
गणेशले पनि गणेश है मेरा नाम भन्छ।
ए खेती चाहिँ यहाँ बबालै हुँदो रहेछ, किनभने बढी पानी छ नि त, पानी बेसी छ, तापक्रम रमाइलो छ यस।
ओए बन्जी जम्पिङ
खै
होइन ओए पसन्द दाइ
हो र त्यो बन्जी जम्पिङ,
फेरि खसी हाम फाले मर्ने।
बन्जी जम्पिङ हाम फाले मर्छन् सही हो।
ओ त्यहाँ भिडियो बनाउन कस्तो बबाल देखिरहेको के एमबी हो त्यो
कहाँको भिडियो? भिडियो बनिरह नि त।
के छ भिडियो
यो हो नि त पोखराको भ्यू।
पोखराको भ्यू।
कति छ सब्सक्राइबरहरू के हुन्छ नि,
केमा सब्सक्राइब धेरै छैन क्या, भर्खर त खोले, धेरै छैन, 7 हो कि 8 छ कि भर्खर हो हालेको, एक हप्ताको त भए
कति छ 800 700-800 7-8 मात्रै।
कि नआत्तिन, बिस्तारै बिस्तारै हुन्छ के। सुरु सुरुमा त
त्यो घरमा कम मजाले तर कस्तो पौडी खेल्नु यहाँ चाहिँ
नि ट्याक्क लाएर मऱ्यो।
मऱ्यो सब।
ओ हेर, एउटा रातो चाहिँ बस्यो ऊ त्यो पोखरा फेउतालको छेउमा, हेर तल रातो सिधा हेर त नि।
तर अघि ऊ बस्दैछ कि हेर न, बस्दैछ बसिसक्यो होइन, बस्दैछ।
अँ बस्दैछ कि ऊ ठ्याक्क
पानीमा ल्यान्ड जस्तो लाग्यो।
पानीमा हुन कि डाँडामा लगाएको छ, जुन बस पार्क हो कि त्यो बस पार्क हो कि भयो साथी, हामी हिजो गाडी अट्या नि हो त्यहीँनिर,
ए बाबु हेर बस।
त्यही होइन र हो कि त्यही हो कि गाडी अड्याएको पनि।
अँ हो त, त्यहीँ हो, त्यहीँ त्यसको अलि यतापट्टि हो अलि।
अँ
ओ त्यसले हेर्नु पानी पानी सायद त्यहाँ ल्यान्ड गरेर आएको
त्यो यति हाम्रो बस पार्क त्यहाँ अड्डा भइरहेछ, बिचमा त फेउतालको बिचमा ऊ थियो नि मन्दिर, त्यो फेरि खोइ त भनेपछि उता हो त्यो त हामी अड्याएको।
होइन। माछाले उतातिर उता माकुरी यहाँ भन्छ बे थाहा छ।
मैले भने नि तैँले पनि त।
ओए हामी उतातिर हो नि, उता 1 किलोमिटर चाहिँ छ कि अब साथी यार, त्यहाँ त ढुङ्गासम्म
अँ के किन नहोला कि। अनि यो खोलाको बिचमा फेरि यो सब धान हो नि।
अनि दुई सुन राख अहिले भन्नु पर्दैन साथी
सब पोखराको फेउताल अनि लुम्बिनीको डाइरेक्सन अब लातेर ज्याकेट चकचक।
शिवजीको भक्त, शिवजी हाम्रो भक्त।
प्याराग्लाइडिङ हान्ने
हामी चाहिँ अब माथितिर जाँदैछौँ अहिले शिवजीको दर्शनतिर।
त्यहाँ पनि जाने हामी।
कहाँ रे? त्यहाँ पारि पनि जाने अहिले, तर पहिला यता माथितिर डुलौँ होइन, त्यसपछि जाउँला माथितिर। जाऊँ जाऊँ, पहिला माथितिर जाऊँ। ल अजु दाइ, आज यहाँ हामी
भिड लागेको
मन्दिरमा
ए क्यामेरालाई फोटो खिच्नुपर्छ क्या भनेको मैले
क्यामेरामा फोटो खिच्ने
अहिले खिच्ने यार, ग्रुप फोटो नि खिच्दैनन् बड्डा यार मैले नि।
त्यो यहाँ पहिला मान्छे कहाँ छन् के छन् थाहै छैन, अनि कहाँ गुरुको फोटो कुरा गर्दैछ त मान्छे।
ओ जुत्ता छोडाउनु पर्दैन, फेरि टाप हान्नु जाने फेरि।
ओ यहाँ त जुत्ता छोडाउनु पर्छ। जाम के जाने हो कि नि?
जाने जाने साथी यार, फोटो खिच्ने हो
आइज के अरे जुत्ता राखौँ न त अर्को साइडतिर जाने हो कि आइज।
जानु जाने हो।
चप्पल लाएर त नजानु हो। कहाँ त्यस्तो राम्रो माथि छ यार, जाने हो कि आइज। अझै जुत्ता सुत्ता खोलेर सामान लगाएका छन्।
के नाम नगर के भेजा भएको नाम नगर यार।
खोल के नाटक नगर कि खोल, भ्याउनेमा पनि खोल के।
नि। त्यसपछि फेरि अहिले एकछिनपछि फेरि ठाउँ ठाउँमा फोटो हान्दै हिँडौँला नि त होइन।
मेरो एउटा भिडियो
के छ विचार? भिडियो गरौँ पहिला। यो साइडबाट हिँडौँ, यो साइडबाट। आशिष
आइसक्यो।
यता आइपुग्यो कि
मजा गर्नुपर्छ क्या।
मजा।
अनि के हिँड्छ?
त्यसमा के को हिँड्छ? गणेशजी हेर्नुहुन्छ कि? गणेशजी
खोइ त
गणेशजी उता त्यो अर्को राउन्डमा रहनु भएको नि त।
माथिकोमा हो कि तैँले देखाएको?
माथि होइन कि यही नै हो।
माथि हेरी, माथिको
ए अर्को फराइ पनि रहेछ है।
हान्नु
अनि यो क्यान्टिनमा त्यहाँ छ।
मिल्दै
मिल्ने हिँडेको उयो आशिष कहाँ गयो त? हो अड्डे नि त एकछिन खिचौँला है।
एक एक कलाकार सब एक एक कलाकार
हाम्रो नेता नि यो चाहिँ हाम्रो नेता बन्ने अरे यो हेर्नु त नेता हो नि त भाइ।
नेता
गाइस हामी अर्को साइडतिर आइसकेका छौँ। अघिल्लोसम्म हामी त्यो साइड थियौँ भने अब चाहिँ ठ्याक्क त्यसको अब अनुसार विपरीततर्फ हामी यता छौँ। गाइस हामी यसको अब माथि माथितिर जाँदैछौँ। केटाहरूको चाहिँ अब त्यहाँ के खाने कुरा गरिरहेका छन्। उनीहरू त्यसमा छन्। म चाहिँ यता आइरहेको छु। तस्बिर खिच्दाखेरि यहाँ एकदम राम्रो राम्रो बनिरहेको छ। हेरौँ कतिको रमाइलो हुन्छ।
जाम एकछिन जाम जाम।
गाइस हामी चाहिँ अब यसो आइसक्रिम खाँदै एकछिन पसलबाट माथितर्फ घुम्न जाँदै हाम्रो गाडी चाहिँ जान लागेको अरे, त्यसैले अब छिटो छिटो गरेर जानु छ। हामी चाहिँ अब हाम्रो घुम्ने सुन्ने सब सकेर अब चाहिँ हामी फर्किन लागेका छौँ
आशिष ब्यागमा राख।
गाडी साइडतिर बस्दै। यहाँ चाहिँ अब हाम्रो घुमफिर पनि सबै सकिसकेको छ। त्यसैले अब चाहिँ अब अर्को कन्ट्री साइडतिर